परिस्थिति जस्तोसुकै होस्, धैर्य गर्नुहोस्, सहनशील बन्नुहोस्। समय आएपछि अमिलो आँप पनि मिठो आँपमा परिणत हुन्छ। कहिलेकाहीँ कसैको मौनताले पनि धेरै कुराहरू बयान गरिरहेको हुन्छ। कानबाट होइन, मनबाट सुन्ने गर। हाम्रो हरेक दिन राम्रो नहुन सक्छ, तर केही न केही राम्रो कुरा भने हरेक दिन हुने गर्छ। तपाईँलाई एकपटक कसैले गलत बुझ्छ भने उसले सधैँ गलत नै बुझिरहन्छ, किनभने आँखाको उपचार सम्भव छ, तर दृष्टिकोणको छैन। एउटा खुल्ला किताब जस्तै हो जीवन। पढ्नेहरू त धेरै भेटिन्छन्, तर बुझ्नेहरू कमै मात्र। एक्लोपन सजाय होइन, त्यो त एक अनुभूति हो जहाँ मनले मौन भएर कराउँछ। ठेस लागेर लडेको मान्छे फेरि मजबुत भएर उठ्न सक्छ, तर अहङ्कारले ढलेको व्यक्ति फेरि कहिले उठ्न सक्दैन। गलत बाटो, गलत मानिस, गलत परिस्थिति र गलत अनुभव, यी सबै कुराहरू पनि जीवनमा आवश्यक हुन्छ, किनकि यसैले हामीलाई सिकाउँछ कि हाम्रो लागि सही के हो भनेर। दुनियाँमा ऐना मात्र एउटा यस्तो सच्चा साथी हो जसले कहिले झुटो बोल्दैन, रुँदासँगै रुइदिन्छ अनि हाँस्दासँगै हाँसिदिन्छ। रुखको हाँगामा बसेको चरालाई हाँगा भाँचिएला भन्ने डर हुँदैन, किनभने उसले हाँगामा होइन, आफ्नो फखेटामा विश्वास गर्छ। जसले तिमीलाई कमजोर देख्न चाहन्छन् उनीहरूकै अगाडि बलियो बनेर देखाऊ, किनभने तिम्रो आत्मविश्वास नै उसको लागि सबैभन्दा ठुलो पराजय हुनेछ। जीवनमा म एक्लो छु भन्ने भावले पनि त्यति पीडा दिँदैन जति मेरो कोही छ भन्ने भ्रमले दिन्छ। सबैले तिमीलाई बुझ्न सक्दैनन् र तिमी पनि सबैलाई बुझाउन सक्दैनौ। त्यसैले कतिपय कुराहरू मनमा नै राख्नु उचित हुन्छ। असफलता त्यो सबक हो जसले तिमीलाई अझ उत्कृष्ट बन्ने एक मौका प्रदान गर्छ। हतार होइन, धैर्य गर्नुहोस्। उज्यालो बिहानी देख्न पनि त अँधेरी रात कट्नै पर्छ। मुस्कुराउनुको कारण नहुँदा पनि मुस्कुराउन सिक, किनभने दुनियाँ स्वार्थी छ। तिम्रो आँसुले उनीहरूलाई केही फरक पर्दैन।